त्यसैले भीमसेन थापालाई पनि टिप्पणी गर्ने ठाउँ छ। त्यो नगरिदिएको भएदेखि हाम्रो भूभाग गुम्दैन थियो कि। त्यसबेला लडाइँहरू रच्नुभन्दा बरु चाहिँ एउटा कूटनीतिक सम्बन्ध, परिपक्व कूटनीतिक व्यवहार चाहिँ ब्रिटिस इन्डियासँग गरेको भए हामीले त्यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो कि भन्ने ठाउँ छ नि त। हो, त्यस्तै कुरा अडानका हिसाबले सही हुँदाहुँदै पनि कूटनीतिक व्यवहारमा चुक्दाखेरि परिणाम चाहिँ सकारात्मक आउँदैन। जङ्गबहादुर राणाले धेरै गाली खानुभयो, धेरैको गाली खानुभयो, फलानु देशको गद्दार, फलानु देशको पिछलग्गु आदि आदि अहिलेसम्म पनि मानिसहरूले त्यसै गरी भन्दैछन्। तर उहाँले गरेको कूटनीतिक व्यवहारको परिणाम हेऱ्यौँ भने चाहिँ नेपाललाई फाइदा बाहेक एउटा पनि घाटा भएको छैन, फाइदा मात्रै दिलाउनु भएको छ।
जङ्गबहादुरको कूटनीतिबाट मुलुकलाई फाइदा पुगेको छ।
जङ्गबहादुरको कूटनीतिक व्यवहारबाट अवश्य फाइदा मात्रै भएको छ।
अनि
जङ्गबहादुरको कूटनीतिक व्यवहारबाट नेपालले क्षति बेहोर्नु परेन। तर धेरै ठुलो चाहिँ नि देशभक्त राष्ट्रवादी भनेको भीमसेन थापाको अडान चाहिँ राम्रो, तर अडान राम्रो भएर के गर्ने, परिणामले चाहिँ राम्रो देखाएन।
नराम्रो।
त्यस्तै केपी ओलीजीका अडानहरू सही भए पनि, कैयन कुराहरू उहाँका प्रयासहरू राम्रो भए तापनि परिणामले चाहिँ के देखाइदियो भने नेपालले अन्तर्राष्ट्रिय समुदायसँग सन्तुलित र मित्रवत व्यवहार र सम्बन्ध चाहिँ सुदृढ बनाउन सकेन भन्ने कुरो चाहिँ सही हो।
उहाँको दुईटा।